गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका श्रद्धालु भक्त सज्जनहरू, आज हामी नवधा भक्तिको विषयमा केही चर्चाहरू लिएर आएका छौँ। हामीले सुन्दै आएको विषय हो भगवानको भक्ति। हामी भन्छौँ म भगवानको भक्त। धेरैले भन्छौँ, जो मन्दिर जानुहुन्छ उहाँले भन्नुहुन्छ म भगवानको भक्त हुँ, त्यसैले मन्दिर आएँ। म भगवानको भक्त हुँ त्यसैले म आज पूजा गरिरहेको छु। म भगवानको भक्त हुँ त्यसैले जप गरिरहेको छु। म भगवानको भक्त हुँ त्यसैले म कथा सुनिरहेको छु। साँच्चीकै यो भक्ति भक्तहरूले गर्ने, भगवानलाई प्राप्ति गर्ने एउटा सरल मार्ग हो। हामीले भागवतमा श्रवण गरिरहेका छौँ नवधा भक्ति। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्य आत्मनिवेदनम। यो नवधा भक्ति रहेको छ। श्रवणम भगवानको कथा श्रवण गर्नु, यो पनि एउटा भक्ति हो। कीर्तनम भगवानको कीर्तन गर्नु, यो पनि एउटा भक्ति हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, भगवानलाई सम्झिनु स्मरण गर्नु, यो पनि एउटा भक्ति हो। पादसेवनम भगवानको पाउको चरणारविन्दको सेवा गर्नु, यो पनि एउटा भक्ति हो। अर्चनम भगवानको पूजा गर्नु, वन्दनम भगवानको वन्दना गर्नु, दास्यम प्रभु म हजुरको दास हुँ भन्ने भावले भगवानको सेवा गर्नु, यो पनि भक्ति हो। दास्यम सख्य आत्मनिवेदनम, सख्य म हजुरको साथी पनि हुँ भन्ने भावले भगवानलाई सम्झिनु, अनि यो सम्पूर्ण आत्मा लगेर भगवानमा समर्पण गर्नु, यी नौवटा भक्तिहरू छन्। त यी नौवटा भक्तिलाई कस कसले भगवानको भक्ति गरेर भगवानलाई प्राप्ति गर्नुभयो त? श्री विष्णु श्रवणे परीक्षित भवेत् वैयासकिरि कीर्तने प्रहलाद स्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने अक्रूरस्त्वविवन्दने कपिपतिरे दास्ये तु सख्यर्जुन सर्व आत्मनिवेदनम बलिरभूत कृष्णाप्तिरे साफलम। श्री विष्णु श्रवणे परीक्षित भवेत्। महाराज परीक्षितले भगवानको कथा सुनी सुनी भगवानलाई प्राप्ति गर्नुभयो। त हामी पनि कथा सुन्छौँ सज्जन भक्तजन, त त्यस्तो सुन्नु पर्यो जुन कथामा हाम्रो तन्मयता हुनु पर्यो। शरीर मात्र होइन मन पनि कथामा हुनु पर्यो। तब मात्र हामी श्रवण भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सक्दछौँ। श्री विष्णु श्रवणे परीक्षित भवेत् वैयासकिरि कीर्तने, हामी भगवानका कीर्तन भजनहरू गर्दछौँ, जुन कीर्तनद्वारा नै शुकदेव स्वामीले भगवानलाई प्राप्ति गर्नुभयो, त्यस्तो कीर्तन गर्नु पर्यो जुन भगवानमा तन्मयता भएर मनैदेखि हृदयदेखि नै आर्तभावले भगवानको कीर्तन गर्नुपर्दछ, तब मात्र हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। वैयासकिरि कीर्तने प्रहलाद स्मरणे तदङ्घ्रि भजने, प्रहलादजीले स्मरण भक्ति गर्नुभयो। हर क्षण प्रहलादजी भगवानलाई सम्झिनुहुन्थ्यो।
हर क्षण खाँदा होस्, उठ्दा होस्, बस्दा होस्, सुत्दा होस्, हर समय उहाँले भगवानको स्मरण गर्नुहुन्थ्यो। त भगवानले त भन्नुभएको छ, मलाई परिकार होइन, म प्रेमको भोको छु, म भावको भोको छु, भावग्राही जनार्दन। भगवान भावको भोको हुनुहुन्छ। मलाई मन देऊ भन्नुभएको छ भगवानले, मलाई परिकार होइन, मलाई मन देऊ। प्रहलादजी हर समय भगवानलाई सम्झिनुहुन्थ्यो। प्रहलाद स्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने। लक्ष्मी माताले भगवानको पाउको सेवा गरेर भगवानलाई प्राप्ति गर्नुभयो, प्रसन्न गर्नुभयो। पृथु महाराजले पूजा गरेर भगवानलाई प्राप्ति गर्नुभयो। त हामी पनि पूजा गर्छौँ। हामी घरमा पूजा गर्दाखेरि के गर्दै हुनुहुन्छ भन्दा म पूजामा बसेको छु भन्छौँ, अथवा मन्दिर जान्छौँ, पूजा गर्छौँ। अब पृथुले चाहिँ कस्तो पूजाबाट भगवानलाई प्राप्ति गर्नुभयो त? पूजा त्यस्तो हुनु पर्यो, जुन चिज हामी भगवानलाई अर्पण गर्दछौँ त्यो अर्पण गरेको वस्तुका साथमा हाम्रो मन पनि सँगै जानु पर्यो। जब हामी बजार जान्छौँ, भगवानलाई चढाउने भनेपछि चाहिँ त्यस्तै उस्तै सामानहरू खरिद गर्दछौँ। जब हाम्रो सुन्दर वस्तुमा मन गयो त त्यो चिज ल्याएर भगवानलाई चढायौँ भने वास्तविक त्यो पूजा भयो। जस्तो हामी भगवानलाई फल अर्पण गर्दछौँ, अवश्य पनि हाम्रो मन राम्रै फलमा जान्छ। त जब हामी चढाउनलाई चाहिँ भनेर सानो नराम्रो ल्याएर चढाउँछौँ भने त्यो पूजा हुन सक्दैन, त्यो समर्पण हुन सक्दैन। पूजा त्यस्तो हुनु पर्यो, जुन चिज ल्याउँछौँ, जुन चिजमा हाम्रो मन गएको होस्, अनि ल्याएको वस्तु भगवानलाई अर्पण गर्दा पनि त्यो वस्तुका साथमा हाम्रो मन अर्पण होस्, त्यसबाट मात्र सच्चा पूजा हुन सक्दछ। अक्रूरस्त्वभिवन्दने कपिपतिरे, अक्रूरजी महाराजले भगवानलाई अभिवन्दनद्वारा प्राप्त गर्नुभयो। उहाँ हर समय भगवानलाई अभिवन्दन गर्नुहुन्थ्यो। त कोही कोही यस्ता साधु हुन्छन् जसले हर वस्तुमा भगवानको दर्शन गर्छन् र ती सबैलाई अभिवन्दन गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। त्यस्ता साधुहरू जसले सबैमा भगवान कृष्णको दर्शन गर्नुहुन्छ। त हामी पनि त्यो अवस्थामा पुग्नु पर्यो, सबैमा भगवान देख्नु पर्यो र सबैलाई हामीले अभिवन्दन गर्नु पर्यो। अक्रूरस तविवन्दने कपिपतिरे, जो हनुमानजी महाराज कपिपतिर दास्य तु सख्यर्जुन, हनुमानजीले भगवानको दास भावले सेवा गर्नुभयो। प्रभु म हजुरको दास हुँ, म हजुरको सेवक हुँ, म हजुरको सेवा गर्न चाहन्छु। यो भावले भगवानलाई प्रसन्न गर्नुभयो, भगवानलाई प्राप्ति गर्नुभयो। महाराज अर्जुनले भगवान कृष्णलाई साख्य भावले, साथीको भावनाद्वारा प्रसन्न पार्नु। प्रभु म हजुरको साथी पनि हुँ, किनकि भगवान हजुर हाम्रो साथी पनि हुनुहुन्छ। सज्जन भक्तवृन्द, हजुर हाम्रो संरक्षक भगवान हुनुहुन्छ। यो जगतमा ल्याउने उहाँ नै हो, आज हामीलाई पालन गर्ने उहाँ नै हुनुहुन्छ, भोलि संहार गरेर संसारमा प्रलय गराउने पनि उहाँ हुनुहुन्छ। त अर्जुनजी प्रभु म हजुरको साथी पनि हुँ है भन्नुहुन्थ्यो। यो भावले भगवानको भक्ति गर्नुहुन्थ्यो भने बलि महाराजले सम्पूर्ण कुरा भगवानलाई अर्पण गर्नुभयो। आफ्ना गुरु शुक्राचार्यले त रोक्दै हुनुहुन्थ्यो, राजन दान नगर्नुस् भनेर।
भगवानले चाहनुभयो भने सर्वस्व लिनुहुन्छ, अहिले दान नगर्नुहोस् भनेर रोक्दै हुनुहुन्थ्यो। तर बलिले जो दुनियाँलाई दिनेवाला हुनुहुन्छ, दुनियाँलाई दिनेवाला मसँग आज हात थाप्दै हुनुहुन्छ भने म उहाँलाई सर्वस्व दिन तयार छु भन्नु।